कुल्ची हिँडा हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह त केही होइन केवल एक थुप्रो माटो हो। कुल्ची हिँडा हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह त केही होइन केवल एक थुप्रो माटो हो। गालाको लामो पाटो त्यो घाउ होइन, गालाको लामो पाटो लामो धर्सो त्यो घाउ होइन, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो। मैले पहिलोपटक 44 सालमा रत्नाईकै मुखबाट सुनेको मुक्तक हो। त्यतिखेर अलि सानो फुच्चे भन्ने आँट आउँथेन। अनि मैले लेखेँ, घर घर लेखेँ। के लेखेँ भने दाईसितको त मेरो तुलना हुँदैन, दाई सूर्य हुनुहुन्छ, म त सानो पिलपिले बत्ती मात्रै हुँ दाईको अगाडि। दाईको त्यो मुक्तक सुनिसकेपछि मैले चार पङ्क्ति यसरी लेखेको थिएँ। यही छाती कचक्क कुल्चेर हिँड्नेहरूले पनि बाटो बनाएनन्, यो छाती कचक्क कुल्चेर हिँड्नेहरूले पनि बाटो बनाएनन्, स्वर्णभूमि बनाउँछु भन्नेहरूले मेरै देशको माटो बनाएनन्। छाती कचक्क कुल्चेर हिँड्नेहरूले पनि बाटो बनाएनन्, स्वर्णभूमि बनाउँछु भन्नेहरूले पनि मेरो देशको माटो बनाएनन्। बनाउनु बनाए आफूलाई बनाए, बनाउनु बनाए आफूलाई बनाए, नेपाल आमालाई रुवाएर मुजा परेकी आमाको गालामा चन्द्र र सूर्यको टाटो बनाएनन्, मुजा परेकी आमाको गालामा चन्द्र र सूर्यको टाटो बनाएनन्। मुक्तका लागि योभन्दा।